यो उल्लेखीय भिडले 1 लाखभन्दा माथि, not a joke, 1 lakh मान्छे काठमाडौँको खाल्टोमा अहिले जम्मा हुनु भनेको सिद्धिमिति कुरा हुँदै होइन। यस्तो अभियान हामीले पनि माइती घर मण्डलामा चलाउँदै गर्दाखेरि चाहिँ 500-600 मुस्किलले हुने। आज त्यहाँ लाखौँको सङ्ख्यामा मान्छे आउनु कारण के हो भन्दा त्यहाँ वितृष्णा भएको हो क्या।
होइन, यो नेताहरूले नै गर्दा जम्मा भयो त त्यहाँ जनता।
200%, 200% होइन, सबै होइन।
भनेपछि यी नेताकै कारणले गर्दा देशमा आयो भने राजा आउँछ नेतै कारणले।
अरूलाई तिमीहरूले राजा बनाएर स्वीकार्नु भन्दा बरु त्यही पुरै सकेको राजालाई बरु राजा स्वीकार्न तयार हौँ भनेर भने मान्छेहरू ती
होइन, त्यसो भने कुलमान घिसिङलाई लात हानेर निकाले होइन सरकारले, उहाँलाई चाहिँ नि सुनौलो मौका दिए, प्रधानमन्त्री बनाउँदैछ, भविष्यमा नेता बनाउँदै गरे हो त।
हो।
ठ्याक्कै भन्नुहोस् तपाईँले।
त्यहीँ बसेर ती ऊर्जा मन्त्री भनेको छ नि, ती ऊर्जा मन्त्री ती त्यो लुटेरा हाकिमहरू को को भनेको छ नि, तिनीहरूको टाउकोमा डन्डा हान्नलाई उहाँलाई चाहिँ प्रधानमन्त्री बनाएर पठाउने जनताले हुन्छ। फेरि धेरै टाइम छैन नि, होइन? त्यही भएर यहाँ चाहिँ ठिक छ, तपाईँले यस्तो राम्रो खालको चाहिँ माइलेजमा उहाँ हुनुहुन्छ होइन। म त कुनैको झोले झाम्टा म यसरी उठाएर हिँड्ने विषयवस्तु उठाएर पनि हिँड्ने मान्छे होइन म, होइन। तर किनभने हिजो बालेनभन्दा अगाडि जन्मिएको मान्छे हो कुलमान, तपाईँहरूले इतिहास हेर्नुहोस्।
होइन, धेरै अगाडि जन्मे हो, काम गरेर देखाएको मान्छे, अनि काम गरेर प्रमाणित गरेर देखाएको मान्छे हो कुलमानले।
अनि घरका सम्पाङभन्दा अगाडि जन्मिएको मान्छे हो कुलमान। फेरि कुरा बुझ्नुभयो नि, रवि लामिछाने प्रमाणित गरेर रवि लामिछानेभन्दा अगाडि जन्मिएको कुलमान घिसिङ हो होइन।
कोही टेलिभिजनमा बोलेर आयो होला, कोही र्याप गाएर आयो होला।
हो, उहाँ न्युजमा बोलेर, मैले भने म रवि लामिछानेको पनि कुरा काट्दिनँ, उहाँ साँच्चीकै न्युजमा बोलेर आएको छ भने होइन। तर कुलमान घिसिङ भन्ने मान्छे काम गरेर यो देशलाई 18 घन्टा लोड सेडिङ मुक्त पारेर 20औं 50औं अरब चाहिँ नाफा कमाउन सफल भएको मान्छे, त्यो प्रुफ गरेर आएको मान्छे कुलमान। उहाँलाई विश्वास गर्ने मान्छे अधिकांश 90% मान्छे हो। सबै पार्टीबाट राम्रो राम्रो लिडरसिपले उहाँलाई सहयोग गर्नुहुनेछ। शेख हसिनाले पनि त्यही भने हो कि उता बङ्गलादेशमा म जतिको सक्षम राष्ट्रपति यो देशमा अरू कोही हुनै सक्दैन, म मात्रै हो यो देशको लागि लिडरसिप गर्नु सक्ने, मभन्दाको विकल्प मैले देखेकै छैन भन्दाखेरि के भयो त्यहाँ? 45 मिनटभित्रमा चाहिँ हेलिकप्टरमा उड्न नपाएको भए त्यहाँ जे पनि हुन सक्थ्यो नि। अराजकले कहाँ के गर्छ बाँकी राख्न सक्छ। त्यही भएर तपाईँको विधानहरू तपाईँले बनाउनु भयो, तपाईँहरूको लागि बनाउनु भयो, ठिक छ, त्यो विधान अनुसारको काम केही पनि भएन। तर विधानले राजा नआउँदाखेरि पनि राजा चाहिँ बङ्गलादेशको तर्फबाट आउने पो हो कि भन्ने पनि त भयो नि। हिजोको हो कमसेकम त्यहाँ 20-50 जना 200 जना मात्रै अराजक तरिकाले चाहिँ तलमाथि भएको भए माउरीको गोलामा हात हाल्यो भने 20-30 वटाले टोक्ला गाला सुनाइदिन्थ्यो। त्यो गोला चाहिँ फेरि अरिङ्गालको गोला हुन्थ्यो के, अरिङ्गालको गोलाले 5वटा अरिङ्गालले भेट्यो भने मान्छे सकिन्छ नि। अनि राजा कताबाट आउँथ्यो कहाँबाट आउँथ्यो भन्ने कुरा त पुरानो सत्ताधारीहरूले थाहा पाउँथ्यो होला नि। बालेनको सहर काठमाडौँ सिटीमा चाहिँ फोहोर गर्दाखेरि तिग्रे मुसुन्डे ल्याएर जम्मा गरेर फोहोरको पैसा तिर्दैन, को हो तिमी बालेन भन्ने मान्छेको जमात हो हिजो आउने हो। आज ज्ञानेन्द्र शाहीले सर्लक्क आएर 1 लाख रुपियाँ क्युआरद्वारा इमान्दारीका साथ सर्लक्कै बिहानै 10:30 बजे आएर तिर्दियो के। यो महानता भनेको तिराएरै छोड्यो, सबैभन्दा बिहानै स्ट्याटस निकालिदियो बालेन शाहले होइन। यो आफ्नो स्थानमा अडिग भएर बसिने तिनै मान्छे चाहिँ साँच्चीकै यो जनताको अभिभावक भएर आउनु पर्थ्यो, राजाको ठाउँ चाहिँ उहाँहरूले लिनु पर्थ्यो। तर हामीलाई हतार भइसक्यो, यिनीहरूले फेलेको नङ्गाको नङ्गाकै छ। हाम्रा राजाहरूलाई लखेटेर बोराभित्र हाल्ने यिनीहरूले अभियान सुरु गरेको छ भने अब यहाँ अर्को राजा भनेर अहिले आउँदै गर्नुभएको राजा चाहिँ होइन शाह हो नि त होइन। तैपनि यो चोर 886 यत्र यो देशै खत्तम बनाएर बसेको राजा, छोटे राजाहरूलाई, परदेशका छोटे राजाहरूलाई राजा मान्नुभन्दा बरु यही राजा होस् भनेर आएका मान्छेहरू पनि हुन् क्या त्यहाँ। विद्युत प्राधिकरण भनेको देशको एउटा मुटु हो, मुटु बन्द भयो भने सारा देशको धड्कन सबै बन्द हुन्छ। त्यो थेगेर स्वस्थ बनाएर बसेको कुलमान घिसिङ हो। यो देश पनि त्योभन्दा 10 गुणा बिग्रिसकेको छ क्या। अब विद्युत प्राधिकरण मात्रै बनाउनु देश बनाउनु पर्छ क्या। साँच्चीकै कुलमान घिसिङ अब राजनीतिकमा आउनु पर्यो, एजेन्डाहरू सम्हाल्नु पर्यो। सबैले पार्टी खोलेर मात्रै हुन्छ भनेको होइन। यहाँ पार्टी पनि कस्तो रहेछ भने घाड्याङ घुडुङ गर्ले पार्टी खोल्ने भनेर त विभिन्न पार्टीदेखि हामीले वाकादिक्क छ नि। अब हामी एउटै स्वतः स्फूर्त खालको मान्छे जसले यो देशलाई चाहिँ एकदमै भिजनका साथ एजेन्डाका साथ अगाडि बढाउन सक्छ त्यो मान्छेको हामीलाई खाँचो छ। अर्को पात्र भनेको कुलमान घिसिङ पनि हो हाम्रो लागि है।
ऊर्जा मन्त्रीले भन्नुभयो, कुलमानजी तपाईँले माखो मार्नु भएन, 0 नम्बर दिनुभयो, 0 नम्बर दिनुभएको छ उहाँले।
त्यस्ताको हिसाब किताब गर्दा त्यस्ताको हिसाब त्यस्ता जिरो होइन, त्यसलाई कुन नम्बर दिनुपर्छ पछि हामी मन्त्री बनाएपछि थाहा हुन्छ।
होइन, कुन नम्बर दिनुहुन्छ कुलमान?
कुलमानलाई होइन, त्यसका कुलमानलाई त अगाडि एक राख्नु छुट्या हो नि त होइन।
होइन, त्यसो भने ऊर्जा मन्त्रीलाई,
यिनीहरूले हात लगाएर राख्नु छुट्या हो नि त, यिनीहरूले त हात लगाएर सबै पोलेर खाइदियो हो नि त।
त्यसो भने ऊर्जा मन्त्रीलाई कति नम्बर दिनुहुन्छ तपाईँ 100मा?
जिरोभन्दा मुनतिर के छ त्यही, त्योभन्दा मुनतिर पनि के के हुन्छ त्यही।
-0,
कसम केलाई दिने त्यो एक नम्बर?
1 नम्बर दिनुहुन्न त्यसो भने उहाँलाई।
के के गरिरहेको छ एक नम्बर? अर्काले पकाएर ठिक्क रेडी भएको खानालाई लुट्न गएको त हो नि।
होइन, उहाँले काम गरेको छु भन्नुहुन्छ।
के गरेको छ त? 18 घन्टा लोड सेडिङमा राख्ने उनीहरू हो, हामीलाई चिम्पाङजीको जमानामा राख्ने उनीहरू हो। के छ तिमीले? अहिले इन्डियाले चाहिँ हामीलाई गरेर अर्काको शरणमा पर्छ। हेर त, कुलमानले गएर त्यत्रो बनाएको छ विद्युत प्राधिकरण, त्यत्रो फाइदामा गराएको छ, इन्डियालाई धेरै धन्यवाद। यस्ता लुट मुख पानी पानी हौ।
होइन, ए मुख खुला गर्नुपर्ने भयो नेताको नामले।
त्यो ऊर्जा मन्त्रीको त म त कसम ननिकाल्नुहोस् नामै।
ओहो, होइन, स्काउटमा उहाँले भ्रष्टाचार गर्नु पऱ्यो नि त स्काउटमा।
फ्रस्ट्रेसन। सबैभन्दा पहिला स्काउटको जग्गा उसले जिम्मा दिनु बुझाउनु पर्यो।
हजुर सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार, जोजोलपा।
नमस्ते नमस्ते जोजोलप्पा, एकदम ठिक छु।
आराम हुनुहुन्छ? धेरै समयपछि मिडियामा देखिनुभयो तपाईँ।
लगभग आज 1 महिना 15 दिन जति भयो होला तपाईँसँग मेरो भेट नभएको है।
कसरी चलिरहेको छ जिन्दगानी?
जिन्दगानी चलिरहेको छ, अभियानमै छौँ हामी होइन। अहिले चाहिँ बढी मिडियामा बोल्ने भन्दा कार्यव्यस्ततामा छौँ है, कामहरू गर्दैछौँ, कहाँ हो के हो होइन। अब चाहिँ राम्रो राम्रो मान्छेहरू जुटाउनु पर्यो, त्यही अभियान त हो नि हाम्रो होइन। त्यसले गर्दाखेरि
हजुर हजुर। जस्तो अहिले अब राजावादीहरूले गणतन्त्र हल्लायो भन्ने कुरा छ होइन, राजावादीकै चर्चा छ, राजधानी पुरै कब्जा गर्यो, हिजो चाहिँ लाखौँ जनता सडकमा उत्रिए भन्ने कुराहरू छ।
के छ? हो हो
के हुँदैछ यो देशमा?
होइन, वास्तवमा यो एकदमै सही टाइमिङ परेको छ होइन। यो सही टाइमिङ परेको छ अहिले चाहिँ, किनभने जो हिसाबले चाहिँ राजावादी उठ्नुपर्ने थियो होइन, र भनिहालेँ नि यो एउटा टाइमिङ हो क्या, यो एउटा जनताको चाहिँ एकदमै वितृष्णा होइन, र जनताले अभिभावक खोजेको बेला होइन, र यहाँ अभिभावकलाई अब यतिखेर म आउँदा ठिक हुन्छ है भनेर अस्ति जुन खालको राजाले घोषणा गरेको होइन, अब आउनु पर्ने बेला भयो भन्नुभएको थियो नि उहाँले होइन। त्यसले गर्दा त्यो एउटा पनि एड जनमासमा पुगेको होइन, र त्यत्तिकै मान्छे फेरि यहाँ नआइदिएको होइन, र साँच्चीकै पुरानो अभिभावक भएर बसेकोले यो देश सिद्ध्याइदिएको र उहाँहरूलाई अभिभावक होइन हामीले राक्षसीकरण दिएको के, तिमीहरूले यो देश सघाउँछौ, तिमीहरूले सिद्ध्याइसक्यौ होइन, तिमीहरू हाम्रो अभिभावक हुन सक्दैनौ, तिमीहरूलाई हामीले अभिभावकको रूपमा अब मान्दैनौँ भनेर हामी निश्चित भएर बसिरहेका मान्छे हौँ हामी चाहिँ होइन। उहाँहरूको अभिभावक भनेको चाहिँ उहाँहरूको कार्यकर्ता होला, उहाँहरूको आफ्नो नाता बाता कृतागत उहाँहरूको अभिभावक हुनसक्छ, उहाँहरूको लागि हाम्रो लागि हुन सक्दैन। हामी एउटा स्वतःस्फूर्त यो जनता चाहिँ जसले यो देशको लागि अभिभावक भनेर भूमिका निर्वाह नै गर्न सकिएन क्या होइन। प्रचण्ड 2030 62 63बाट आउनुभयो, फेरि उहाँ अभिभावक जनताले बनिदिनुहुन्छ कि भनेर 64मा 220 सिट जितायो होइन, फेरि पनि उहाँले गर्नु भएन। भनेपछि पुरानो दलबाट केही पनि भएन। यो एउटा फ्रस्ट्रेसनको भिड हो। जसरी तपाईँको 10,000 मान्छे आकलन गरेको थियो राजाले, 10,000 जति मान्छे आउँछ कि भन्यो, हामीले देखाएको छौँ 700 800 1500ले उहाँहरूलाई पहिला स्वागत गरेको के। तर यो उल्लेखीय भिडले 1 लाखभन्दा माथि, not a joke, 1 lakh मान्छे काठमाडौँको खाल्टोमा अहिले जम्मा हुनु भनेको सिद्धिमिति कुरा हुँदै होइन। यस्तो अभियान हामीले पनि माइती घर मण्डलामा चलाउँदै गर्दाखेरि चाहिँ 500 600 मुस्किलले हुने, आज त्यहाँ लाखौँको सङ्ख्यामा मान्छे आउनु कारण के हो भन्दा त्यहाँ वितृष्णा भएको हो क्या।
होइन, यो नेताहरूले नै गर्दा जम्मा भयो त त्यहाँ जनता।
200% 200% होइन, सबै होइन।
भनेपछि यी नेताकै कारणले गर्दा देशमा आयो भने राजा आउँछ नेतै कारणले
अरूलाई तिमीहरूले राजा बनाएर स्वीकार्नु भन्दा बरु त्यही पुरै सकेको राजालाई बरु राजा स्वीकार्न तयार हौँ भनेर भने मान्छेहरू ती जनताले
जनताले। भनेपछि हजारौँ छोटे राजाभन्दा एउटा बडे राजा ठिक हो।
राजाकै सवालमा कुरा गर्ने हो भने हामीलाई अभिभावक चाहिएको छ, राजासँग व्यवस्था केही पनि छैन, राजाले यो देश बनाउँछ भन्ने भिजन मिसन त्यो केही पनि छैन। यदि बनाइदिए भए तपाईँको चाहिँ राजाले 205 वर्ष यो देशलाई शासन गर्दाखेरि बनाइसक्नु पर्ने भयो होइन। र तपाईँ हामीलाई यो जग्गा जाहेरै भएको कुरा हो। र 62 के अरे 52 सालमा साँच्चीकै कतारमा बालुवाको थुप्रो भन्दा केही पनि थिएन, दुबईमा बालुवाको थुप्रो भन्दा केही पनि थिएन क्या, युकेमा पनि त्यस्तै थियो। भनेपछि त्यहाँका राजाले आज युकेलाई संसारको उत्कृष्ट देश बनाइदियो। त्यो बालुवाको थुप्रो भएको त्यो चाहिँ खाडी मुलुकलाई नमुना सहर बनाइदियो त्यहाँका राजाले। तर हाम्रो राजाले नेपाललाई छोडिदिया त हो नि, यो त हामीलाई थाहा छ। तैपनि छैन त हामीसँग कोही पनि केही पनि, पछि आएको पनि विकास भएकै छैन। किन तिमीहरूले जहिले पनि विरोध मात्रै गर्छ अजय श्रेष्ठ भनेर उहाँहरूले भन्नुहुन्छ नि। विकास नभएको होइन क्या, 100मा 20% मात्रै विकास गर्नुभयो उहाँले, 80% विकास भएको छैन। र यहाँहरूले जुन जुन खोल ओढेर आउनुभयो नि, माओ लेलिनको खोल ओढेर आउनु, खोल मात्रै ओढ्यो कि, खोल ओढेर यो देशलाई नै लुट्ने काम गर्यो उहाँहरूले। मिल्दै नमिल्ने शक्तिहरू आज आएर मिल्दैछन् यिनीहरूले। कसरी मिल्यो त भन्दा अब बाँकी भएको पनि लुटौँ भन्ने टाइपको के होइन। भनेपछि उहाँबाट हामी संरक्षण हुन्छौँ भन्ने छ त। बाघले चितुवाले गोहीले तँलाई मार्दिनँ खाँदिनँ भनेर हामी उहाँबाट सुरक्षा हुन्छौँ भनेर बस्ने अवस्था त छ त छैन नि। तर हामी कसको संरक्षण पुग्दा फेरि यो जनता यसरी उर्लिएको छ भने भोलि राजा पनि फेरि यसो तपाईँले हिस्ट्री केलाउँदै ल्यायो भने फेरि हामी अर्को गोहीकोमा चाहिँ पुग्छ कि क्या हो। फेरि शरण त पायो तर त्यहाँ जाँदा त्यहाँ पनि त्यस्तै रहेछ नि त। भनेको मतलब निट एन्ड क्लिन, त्यहाँ पनि क्लियर मान्छे चाहिँ छैन, तिनै टाउकोहरू फेरि त्यहाँ गएर जोडिने मात्रै हो क्या। उही बादी फरक भयो होइन, तर टाउको चाहिँ एउटै हुने भयो क्या। यो कुरा अब जनताले चाहिँ के त बुझ्नुपर्ने भयो।
होइन, नेताहरूले भनेका छन् मसान घाटमा रोछ्यानमा फालेको राजा आउँदैनन् भनेर भन्नुभएको छ नेताहरूले। मसान घाटमा मिल्काको जनताले फालेको शासन व्यवस्था आउँदैन, फर्किँदैन भन्नुभएको छ।
शेख हसिनाले पनि त्यही भने हो कि उता बङ्गलादेशमा, म जतिको सक्षम राष्ट्रपति यो देशमा अरू कोही हुनै सक्दैन, म मात्रै हो यो देशको लागि लिडरसिप गर्नु सक्ने, मभन्दाको विकल्प मैले देखेकै छैन भन्दाखेरि के भयो त्यहाँ? 45 मिनटभित्रमा चाहिँ हेलिकप्टरमा उड्न नपाएको भए त्यहाँ जे पनि हुन सक्थ्यो नि। अराजकले कहाँ के गर्छ बाँकी राख्न सक्छ। त्यही भएर तपाईँको विधानहरू तपाईँले बनाउनु भयो, तपाईँहरूको लागि बनाउनु भयो, ठिक छ, त्यो विधान अनुसारको काम केही पनि भएन। तर विधानले राजा नआउँदाखेरि पनि राजा चाहिँ बङ्गलादेशको तर्फबाट आउने पो हो कि भन्ने पनि त भयो नि। हिजोको हुल कमसेकम त्यहाँ 20-50 जना 200 जना मात्रै अराजक तरिकाले चाहिँ तलमाथि भएको भए माउरीको गोलामा हात हाल्यो भने 20-30 वटाले टोक्ला गाला सुनाइदिन्थ्यो। त्यो गोला चाहिँ फेरि अरिङ्गालको गोला हुन्थ्यो के, अरिङ्गालको गोलाले 5वटा अरिङ्गालले भेट्यो भने मान्छे सकिन्छ नि। अनि राजा कताबाट आउँथ्यो कहाँबाट आउँथ्यो भन्ने कुरा त पुरानो सत्ताधारीहरूले थाहा पाउँथ्यो होला नि। त्यही भएर भनेको छ नि, हिजोको म्यासेज भनेको गणतन्त्रको जग मजाले हल्लाएको यो, छुट छैन नि अब उनीहरूलाई। अब फेरि पनि यस्तो उस्तो छैन। हामी जस्तो जनता यति धेरै आँखा खोलिसकेका छौँ होइन।
भनेपछि अझै पनि सुध्रिने मौका छ नेताहरूलाई।
सुध्रिने त उहाँहरू कुकुरको पुच्छर जस्तो हो, हेर्नुहोस् त्यो सिधा हुन्छ, अब कुकुर सिधा भएर यो पुच्छर सिधा पारेर हिँड्छ भनेर तपाईँले नसोच्नुहोस्, त्यो बाङ्गै हुन्छ, एकछिन सिधा हुन्छ त्यो 1 मिनट जति चाहिँ, 1 मिनट पनि हुँदैन क्या त्यही चुनावको अघिल्लो दिन क्या, भोट माग्नु त सिधा हुनु पऱ्यो त्यहाँ होइन।
होइन, 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै।
सबै कुरो चाहिँ त्यहाँ एकछिन मात्रै हुने हो, बाँकी उहाँबाट यो देश बन्छ, हामी समृद्ध नेपालमा बस्छौँ भनेर हामीले कल्पना नगरौँ क्या होइन। त्यसले गर्दाखेरि उहाँको विकल्पमा फेरि पुरानै शक्तिहरूले पनि फेरि नहालोस् पनि भन्छु मैले। त्यसले गर्दाखेरि एकदम पात्रहरू नआएको भएन, 79 पछि आएको हो है। जस्तो यो देशलाई म एकदमै लिडरसिप गर्छु, यहाँ म बन्ने होइन मेरो देश बन्नुपर्छ भनेर आउनु पऱ्यो क्या मान्छेहरू। यहाँ म बन्ने भए त सकिगयो नि, त्यो मान्छेहरू आउनु भएन। म बन्ने होइन मेरो देश बन्ने भनेर आउने मान्छेहरू थियो, औँलामा गनेर छ अहिले पनि।
होइन, तर राजालाई नै हिजो 1 लाख जनता उत्रिँदै गर्दा बालेन शाहले अघि बिहानै सरसफाइ गरेर ट्याक्क टुक्क पारेर 1 लाख जरिवाना ठोके। यसलाई कसरी लिनु भएको छ तपाईँले?
यसलाई त बडो च्यालेन्जिङको रूपमा लिएको थियो। म हरेक लाइभ चलाउँछु अझै अहिले, म तपाईँहरूको मिडियामा अलिक व्यस्त छैन म अहिले, मेरो आफ्नो चाहिँ सामाजिक सञ्जाल छ, मेरो चाहिँ फेसबुक पेजमा 1,02,000 फलोवर्स छ भने मेरो टिकटकमा पनि त्यत्तिकै फलोवर्स छ। र बेलुका म एउटा लाइभ चलाउँछु, झन्डै 9 देखि 12 बजीसम्मको लाइभ हुन्छ। देश विदेश 77 जिल्ला बाहेक नेपालमा छरेर बसेको साथीहरूले मलाई हेर्नुहुन्छ र सबैको चाहिँ डिबेट म त्यहाँ पनि सुन्छु। र त्यो लाइभ चाहिँ यस्तो हो, चाहिँ एउटा साझा चौतारी हो, त्यहाँ साझा सवाल साझा चौतारी हो, त्यहाँ सबैजना पार्टीहरू आएर बस्न सक्नुभयो र तपाईँको आफ्नो भिजन मलाई भन्न सक्नुभयो।
साझा सवाल।
र म अझै श्रेष्ठलाई तपाईँको भिजन राम्रो बनाएर मलाई घाँस हाल्नुहुन्छ भने तपाईँलाई म त्यहीँ घाँस हालेर किलोमा बाँधेर राखिदिन्छु। फेरि म त्यो खालको अभियान चलाएर बस्ने मान्छे हो, म कसैको प्रब्लममा नपर्ने मान्छे। त्यही भएर तपाईँहरू सोचिदिनुहोस्, मैले भनेको कुराको तपाईँको दिमागमा राख्नुहोस् भनेर म सिकाएर पठाउने मान्छे पनि हो मेरो लाइफद्वारा। सो त्यसले गर्दाखेरि चाहिँ अहिले मैले यसो गर्दै गर्दाखेरि यति धेरै तपाईँको चाहिँ मान्छे चाहिँ एकदम फ्रस्ट्रेसनमा भएको छ। र हिजो बेलुकाको लाइभमा मात्रै के भनेको छ भनेदेखि यहाँ ए अब बालेनलाई च्यालेन्ज गरेको छ धेरैले, कसम से हिजोको लाइभमा छ भनेको त्यो सबै स्क्रिन रेकर्ड गरेर राखेको छु मैले। ए अब त्यो बालेन भन्नेले चाहिँ छ नि राजावादीहरूलाई चाहिँ चिट काट्छ काट्दैन, हामी पनि हेरौँ नि त, यदि बालेनले चिट काटेन भने बालेन पनि राजावादी रहेछ भनेर हामी बुझ्छौँ भनेर भनेको छ। ल हेर्नुहोस्, उहाँहरूलाई मैले भरे बेलुका दिने हो दनकमा। अझ कतिजना साथीहरूले त्यो टिकटक हेर्ने साथीहरूले यसमा पनि हेर्नु होला है, अझै 822 मेरो टिकटक आइडी हो, त्यसमा यसको सर्च गर्नु होला। र मैले चाहिँ यहाँलाई के च्यालेन्ज गर्छु भने यति स्वतः स्फूर्त आज साँच्चीकै यहाँ घृणाको पात्र अब थाहा पाउनुहुन्छ नि। म भन्दैछु हिजो एमाले साँच्चीकै कार्यकर्ताको मात्रै कुरा सुनेर म महाराज भनेर बसिरहेको थिएँ नि, त्यसको विकल्पमा आएको फ्रस्ट्रेसन चाहिँ आज देख्यो के। हिजो तिमीले त्यहाँ दरबार मार्गमा 1 लाख रुपियाँ तिर्दाखेरि कत्रो दम्मा देखाएको थियो, तिग्रे मुन्द्रे मुसुल्टेहरू ल्याएर त्यहाँ उभिएको थियो होइन। र त्यहाँनिर साँच्चीकै स्वतः स्फूर्त फुलको गुच्चाहरूको फोहोर तिर्नु पऱ्यो होइन, त्यहाँ क्यान बियरका, त्यहाँ मिनरल वाटरका बोतलहरू, हरेक मदिरा जन्नेको फोहोर उठाएर बालेनले हाले हो। त्यहीँ देखिन्छ मान्छे को प्रभावशाली कस्तो खालको चाहिँ, त्यहीँ थाहा पाउँछ मान्छे कस्तो हो भनेर। हिजो आजको फोहोर मैलामा राजालाई सपोर्ट गरेर मैले कुरा गरेँ होइन क्या, फुलको गुच्चाहरू थियो त्यहाँ, त्यसपछि राजालाई स्वागत गर्दाखेरिको केही नेपालको झन्डाका टुक्राहरू पनि थियो त्यहाँ हिजो यताउता गर्ने बेलामा, त्यही मात्रै फोहोर सफा गरेको। अब इमान्दारिता कहाँ रहेछ? यही चिजले सेन्टिमेन्ट्स गरेर मान्छे कसरी आउँदो रहेछ थाहा पायो नि। हिजो अस्ति तिमीले त्यहाँ दम्ब देखाएको मान्छे हिजो रोडमा थोप्यो, तिमीलाई सरकार ठिक छैन, तिमीलाई ढाल्ने हो, तिमीलाई सखाप गर्ने हो भन्ने हिजो आयो। तिमीले त्यहाँ चाहिँ बालेनको सहरमा, बालेनको सहर काठमाडौँ सिटीमा चाहिँ फोहोर गर्दाखेरि तिग्रे मुसुन्डे ल्याएर जम्मा गरेर फोहोरको पैसा तिर्दैन, को हो तिमी बालेन भन्ने मान्छेको जमात हो हिजो गाउने हो। आज ज्ञानेन्द्र शाहीले सर्लक्क आएर 1 लाख रुपियाँ क्युआरद्वारा इमान्दारीका साथ सर्लक्कै बिहानै 10:30 बजे आएर तिर्दियो के। यो महानता भनेको तिराएरै छोड्यो, सबैभन्दा बिहानै स्ट्याटस निकालिदियो बालेन शाहले, होइन? यो आफ्नो स्थानमा अडिग भएर बसिने तिनै मान्छे चाहिँ साँच्चीकै यो जनताको अभिभावक भएर आउनु पर्थ्यो, राजाको ठाउँ चाहिँ उहाँहरूले लिनु पर्थ्यो। तर हामीलाई हतार भइसक्यो, यिनीहरूले फेलेको नङ्गाको नङ्गाकै छ। हाम्रा राजाहरूलाई लखेटेर बोराभित्र हाल्ने यिनीहरूले अभियान सुरु गरेको छ भने अब यहाँ अर्को राजा भनेर अहिले आउँदै गर्नुभएको राजा चाहिँ होइन शाह हो नि त, होइन? तैपनि यो चोर 886 यत्र यो देशै खत्तम बनाएर बसेको राजा, छोटे राजाहरूलाई, परदेशका छोटे राजाहरूलाई राजा मान्नुभन्दा बरु यही राजा होस् भनेर आएका मान्छेहरू पनि हुन् क्या त्यहाँ हिजोको।
होइन, हिजो दुई तिहाईको सरकार हाँकिरहेका एमाले होइन चिठी नै बुझ्न नमान्ने, बालेनलाई को हो त्यो बालेनलाई हामीलाई जरिवाना तिराउने भनेर दम्ब देखाउने, तर आज राजाकै मान्छेहरूले राजाले नै गएर फुरुक्क गएर बालेनको अफिसमा चिठी नै लानु परेन, उहाँ सुरुक्क गएर चाहिँ तिर्दिनु भयो, 1 लाख रुपियाँ जरिवाना तिर्दिनु भयो। यसले के सङ्केत गर्छ, के मेसेज हो यसको?
मैले भनेको सत्तामा पुगेर राजा हुने होइन, राजा चाहिँ जनता हो क्या, जनताले गर्ने डिसिजन हो यो, होइन? त्यसले गर्दाखेरि हिजो केही कार्यकर्ताको भरमा यो देश कब्जामा लिएर सत्ता चलाउने राजाहरूले के सोच्थ्यो भने कार्यकर्ताले महाराज धिराज भन्दाखेरि मक्ख गमक्क परेर कार्यकर्ताको मात्रै कुरा सुन्ने तिमी राजाहरू। अब जनताको चाहिँ जनतालाई राजा नमान्दाखेरि जनताको त्यो उल्लेख्य अरिङ्गालको गोला जस्तो भिडलाई पनि अब सामना गर्न सक्नु पर्यो। त्यसले गर्दाखेरि इमान्दारिताको चिज यति प्रकाष्ठ हद नाघेर न्याकेर तिमीहरूले आफ्नो चाहिँ शासन परिचालित गर्यो, होइन? केही छुट त छ होला, हिजो धेरै संयमित भएको छ, होइन? यदि त्यसो नहुने हो भने यहाँ वास्तवमा छ नि सर्लकै जे भने त्यही मान्छे लगेर जनताले राखिदिन्छ त्यहाँ सर्लकै।
होइन, तपाईँ कुर्सीमा बस्ने राजा हुने भए त तपाईँ बस्नुहोस् भनेर भन्नुभयो त ओलीज्यूले, प्रधानमन्त्रीज्यूले।
कसलाई?
तपाईँ नै अहिले कुर्सीमा बस्नु भएको छ, तपाईँ राजा हो र भनेर भन्नुभयो राजालाई उहाँले।
ओलीजीले कसलाई?
राजालाई भन्नुभयो, हिजो गाली गर्नुभयो।
गाली होइन, संयम हुनुहोस्। जनताको अगाडि शासकको केही पनि लाग्दैन। यो कुराको इतिहास धेरै देशहरूबाट छ। जनताभन्दा ठुलो कोही हुनै सक्दैन र जनतालाई तपाईँले निमठेर च्यापेर थुनेर राख्दाखेरिको पराकाष्ठा के हुन्छ त्यो तपाईँले नै भोग्ने कुरा हो। र साँच्चीकै हिजोको एउटा स्याम्पल पिस आएको छ यो, जबमा राजालाई स्वागत गरौँ दसौँ हजार मान्छे जम्मा हुँदाखेरि लाखौँ मान्छे जम्मा भयो, सबै तपाईँले गरेको वितृष्णामा जम्मा भएको मान्छे हो त्यहाँ। र राजावादीका साथीहरू 25% थियो होला, तर यो देश अभिभावकको एकदमै महसुस गरेर ती मान्छेहरू अभिभावक खोज्न गयो त्यहाँ। कुरा बुझ्नुभयो नि?
होइन, तर होइन आरोप छ इन्डियाले राजा ल्याउन खोजेको छ यो देशमा भनेर, इन्डियाका मुख्यमन्त्रीहरूको फोटोहरू देखियो भन्ने कुरा आयो नि कार्यक्रममा, के स्पष्ट बताइदिन्छ तपाईँले?
यसको फाइदा भोलि राजाले पनि लिन सक्छ। होइन होइन, ठिक छ, यो पनि पाइयो, यो पनि पाइयो, इन्डियाको यो पनि पाइयो, इन्डियाको फोटो ल्याएर इन्डियाको फोटोले त्यसो हो भने साँच्चीकै 20 जना 30 जना केटाहरू हाम्रो पनि गएको छन् क्या।
किन पाइयो, कसरी पाइयो नेपालको राजनीतिमा?
त्यो त मलाई थाहा छ त, उसले के खान्छ के बस्छ कहाँ सुत्छ सबै मलाई थाहा छ त। तिनीहरू कहिले पनि कसैको खोलो ओढेर हिँडेको मान्छे होइन, बालेनको बलियो समर्थक गरेर हिँडेको मान्छे, हर्क सम्बाङको बलियो समर्थक हिँडेको, फेरि तिनीहरू पनि विचलित भएर के कहाँ गएको त? त्यहीँ गयो नि त। तिनीलाई त इन्डिया भनेर मतलब थिएन होला भनेपछि होला। त्यसमा तपाईँको चाहिँ
होइन, राजालाई इन्डियाले चलाएको हो, तपाईँले स्पष्ट बताइदिनुहोस्। राजा नेपालमा राजा फर्काउन इन्डियाले खेल खेल्यो भन्ने कुरा छ यहाँ।
होइन, अब इन्डियाले खेल खेल्यो भन्ने कुरा त अब इन्डियाले चलाएको देश भनेर इन्डियाको रिमोटमा बसेको छ यो देश, होइन?
हो, नेताहरूलाई चाहिँ चलायो कि राजालाई चलायो त इन्डियाले ठ्याक्कै?
अब राजालाई चलाएको हो भने नेताहरूलाई कसले चलाएको होला, होइन?
होइन, नेताहरू जान्छ नि त प्रधानमन्त्री बनाइदिनु पर्यो हजुर भनेर गोडामुला जान्छ नि त इन्डिया।
अनि उहाँहरूलाई चाहिँ कसले चलाएको त भन्नु न। ल ल राजालाई इन्डियाले चलाइदियो, तपाईँहरूलाई चाहिँ कसले चलाएको त त्यहाँ? एउटा मुसो गन्दैन, आर्जु देउबा चाहिँ परराष्ट्र मन्त्री भयो भनेर त्यहाँ लिन पनि आउँदैन, कोही जाँदैन त्यहाँ, बेजतै गर्नु मात्रै जाने हो सबैले। सम्मान भनेको कहीँ पनि केही पनि छैन। हामीलाई सबैले लाताले हानिसक्यो, उतातिर अमेरिकाले लुटेरा भनिसक्यो, चोर भनिसक्यो, ठग भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चाइनाले त मान्छे गन्दैन तिमीहरू सब त्यो भनिसक्यो। कसले गरे त? तिमीहरूले गरे होइन, त्यसैको पराकाष्ठ हो फेरि हिजोको हुल पनि क्या। त्यसले गर्दाखेरि यहाँ कसले कसले ल्यायो भन्ने कुरा चाहिँ त्यो उनीहरूको कुरा हो होइन। अब यसमा वादीको कुराहरू हिन्दू राष्ट्र नेपाललाई पनि बनाउनुपर्छ होइन, हिन्दुजम गर्नुपर्छ, इन्डिया जसरी चलेको छ त्यसरी चल्नुपर्छ, त्यो आफ्नो पाटा होला होइन। तर कसैले कसैले जनतालाई त इन्डियाले चलाउन सकेको छैन नि त यार। ल ल माथिका नेताहरूलाई इन्डियाले चलायो होला क्या, इन्डियाको एम्बेसीमा हाम्रो नेताहरू पुग्यो होला, उहाँको इसारामा चल्यो होला क्या, जनता त कसरी चल्छ?
तर मण्डलेहरू यसरी सलबलाउनु पाउँदैन, खलबल गर्न पाउँदैन भनेर भनिसके नेताहरूले।
त्यही भएर भने
प्रचण्डले मधेसको यात्रा नै छोडेर आइसक्नुभयो। अब के हुन्छ यो देशमा ल भन्नुहोस् त?
होइन होइन, हो यो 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 केही होइन,
कुलमानलाई हटाउने, कुलमानलाई भोलि नै कुर्सीबाट सत्ताच्युत गर्ने, पदच्युत गर्ने, कुर्सीबाट लात हानेर निकाल्ने भन्ने कुरो आइसक्यो।
केही होइन, यो केही होइन, यो केही होइन।
ठ्याक्कै भन्नुहोस् तपाईँले के हुँदैछ?
यो 72 सालको भूकम्प हो। मैले सिसै सिसा घर बनाएँ, यहाँ बेड राख्छु, यहाँ डाइनिङ टेबल राख्छु, म यहाँ गर्छु, मेरो आलिसान जिन्दगी म निदाउँछु भनेर बस्यो। 72को भूकम्प तलबाट हल्दाखेरि त्यो सिसा कहाँ पुग्ने, त्यो मान्छे कहाँ कहाँ सुत्ने, त्यो सिधै टुँडिखेलमा आउने हो क्या। त्यहाँ पनि ठाउँ पाउनु पऱ्यो त्यसले। ठ्याक्कै यही भयो क्या। साँच्चीकै उहाँहरूको मेकानिजममा समृद्ध नेपाल बनाउने भनेको एउटा कल्पना दिएर बाँकी लुटेर पहिला हामी इस्टाब्लिस हुने भन्ने चाहिँ आयो नि त। यहाँ 62-63मा आन्दोलन सक्सेस भएर 220 सिट ल्याएको माओवादी किन आज खुम्चेर 30 सिटमा आएको? आज उहाँ मधेसी जनताको नपुगिकन उपाय छ? हिजोका रिलाइजहरू गर्न आएको भावना भाव ए तपाईँले एउटा कुरा थाहा छ नि, घरमा होइन खुट्टामा तेल लाउनु पनि आइपुग्छ फेरि कुन दिन।
होइन, बालेन शाहको घरमा पुगे हेर्नुहोस्।
यो भावनामा साट्ने जनताहरू चाहिँ यस्तो सेन्टिमेन्ट्समा हामी जहिले पनि जाने, त्यसपछि लत्तै फेरि उहाँहरूलाई नै जिताउने, फेरि उहाँ भाले क्या, भाले
होइन, त्यसो भने के बालेन शाहको गोडा मोल्न पनि तयार हुन्छ नि त प्रचण्ड त्यसो भने?
होइन। यो मर्नुभन्दा बौलाउनु जाति हुन्छ नि त, त्यो बेला चाहिँ हुनसक्छ। मर्नुभन्दा बौलाउनु जाति हुने मान्छेहरूले चाहिँ होइन, प्रचण्डले गोडामा तेल लाओस् भनेर पनि म भन्दिनँ, यो गोडामा तेल लाउने काम गर्नु पनि पर्दैन, पर्दा पनि पर्दैन क्या।
हो होइन, तर उहाँहरू त तर बालेन शाहको घरमा गएर उहाँहरूले भन्नुभयो गणतन्त्रका सुन्दर फुलहरू।
तपाईँले मलाई नमस्कार भनिरहनु पर्दैन क्या। जा हो अब भने हो, मलाई उहाँका केही पात्रहरूले हामीलाई पनि त भन्नुहुन्छ नि, अब हामीलाई एकचोटि चान्स दिनु अरे क्या। तिमीहरूलाई चान्स दिँदा दिँदा हामी पनि 80 वर्ष भइहाल्छ, अनि हामी मर्ने, फेरि हाम्रो नातिको पालोमा पनि फेरि तिमीलाई चान्स माग्ने। चान्स भन्ने कुरा हुन्छ देश बनाउने कुरामा। भनेको छु त, हामी बोलेर आएको छौँ 4.5-5 वर्षभन्दा यो देश बनाउनु लाग्दै लाग्दैन। भौगोलिक हिसाबले नाङ्लो जत्रो देश छ, के चाहिँ बनाउनु पर्छ? चारतिरबाट चारवटा काम गर्नु सुरु गर न। अहिले त्यो 3 महिनामा सक्ने बाटो 5 वर्ष लाउने हो कि होइन? तपाईँहरू त त्यो महाकुम्लुङ मुकुमलुङको चाहिँ मुद्दा उठाएर आउनु भएको पाथीभरादेखि, त्यो मुद्दा उठाउँदै गर्दाखेरि तपाईँलाई थाहा भयो के अरे इलामदेखि उतासम्म जाँदाखेरि कस्तो कष्ट भोगेर जानुपर्छ। खस्यो भने मान्छेको हड्डी पसली केही पनि भेट्दैन, अनि नर्क जस्तो छ त्यो ठाउँमा।
नर्क जस्तो छ त्यो ठाउँ।
एउटा गाडी आयो भने ओ माथि साइडतिर रोकेर बस्नुपर्छ होइन। त्यो नेतालाई त्यहाँको बाटो चाहिँ बनाउनु छैन, लगेर केबुल कार हाल्नु पऱ्यो त्यहाँ। त्यहाँसम्म पुग्ने बाटो त पहिले तयार हुनु परेन। अनि लुट्ने लुट्ने जहाँ पैसा आउँछ त्यहीँ लुट्ने, त्यहीँ आँखा काट्ने क्या।
भनेपछि के सबै डाकाहरू हुन् नेताहरू?
अहिले अब मुकुमलुङमा चाहिँ पाथी भएर संसारको मान्छे तिमी जानै पर्दैन त्यहाँ, तिम्रो केबुल कार हाल्नै पर्दैन त्यहाँ, त्यत्तिकै मान्छे चाहिँ गइराखेको छ त, सारा मान्छे गइराखेको छ। अब त्यहाँ म त पुगेर भोगेर आएको भन्दैछु त यार, म दर्शन गरेर भोगेर हिँडेर त्यहाँको प्रकृतिलाई निहालेर गएको मान्छे हो कि।
होइन, तपाईँ पनि पुगेर आएको हो त्यहाँ, दर्शन गरेर आउनुभयो तपाईँले।
मलाई सोध्न आउनु नि यो कुरा। म गएँ, खप्पेर गइराखेँ त्यो बाटोमा इन्जोय लिएर गएँ म त्यहाँसम्म। तिमीले बनाएको बाटो चाहिँ सराप्दै गएँ म जान्छ भएको कुरो मैले कसलाई पनि बाँकी राखेन।
होइन, को कसलाई सराप्नुभयो ठ्याक्कै भन्नु, त्यो बाटो हेरेर को कसलाई सराप्नुभयो?
मैले त्यहाँ सबभन्दा सरापेको भनेको त्यहाँको त्यो बिचरा उहाँ चाहिँ बितेर जानुभयो होइन, सुभाष नेमाङज्यू होइन, तर उहाँको एरिया हो इलाम। इलाम चाहिँ कतिको तपाईँको चाहिँ इलामले कत्रो विकास पायो, नेता त तपाईँले सुभाष नेमाङ पाउनु भएको छ दिज्यू भनेर चिया खाने पसल भयो होइन बाबु, अरूको लागि चाहिँ आँखाको नानी नै हो, तर इलामको लागि त्यस्तो खासै होइन पनि भन्नुभयो उहाँले। जसरी विकास हुनुपर्थ्यो त्यसरी विकास भएको छैन। वास्तवमा भन्ने हो भने
भनेपछि सुभाष नेमाङलाई मात्र सराप्नुभयो तपाईँले, योगेश भट्टराईलाई चाहिँ के गर्नुभयो?
त्यो त्यहाँबाट म एरिया भन्दैछु यार, एरिया भन्दैछु तपाईँको त्यो सुकेटारदेखि यतापट्टि माथि फेदिम ताप्लेजुङको तल त दोभानबाट खोलाबाट माथितिर जाने त्यो ताप्लेजुङको अलिकति तल्लोपट्टिबाट डाँडाबाट चाहिँ त्यहाँ केही खस्यो भने मान्छे बगिरहन्छ, केही हड्डी पछि केही पनि भेट्दैन क्या।
स्याबासी दिनुभयो?
त्यहाँ चाहिँ एउटा भैँसी हिँड्ने पनि जस्तो नराखिने बाटो, यिनलाई चाहिँ एकैचोटि आँखालाई कहाँबाट भागभन्डा गर्नु पाइन्छ, कहाँबाट अब लुट्न पाइन्छ भनेर व्यापारीसहित मिलाएर त्यो ठाउँमा जानलाई यी हो तिमीहरूकै पराकाष्ठ हो हिजोको आन्दोलन पनि। ल हिजो राजावादीको भनेर आएको छ नि मान्छे, उल्लेख्य यही हो।
हो,
पराकाष्ठहरू सबै मान्छेलाई चाहिँ एकदम टेन्सन भएर बसिरहेको छ क्या।
भनेपछि देशमा राजा आयो भने यिनीहरूकै कारणले राजा आउँछ यो देशमा।
भनेको अरू विकल्पै होइन नि। वास्तवमा यिनीहरूले राम्रो काम गरेको भए बालेन केलाई जन्मिनु पर्यो, हर्क सम्पाङ केलाई जन्मिनु पर्यो, अझ श्रेष्ठ किन यहाँ बोलेर बस्नु पर्यो तातन सारोमा कुल भन्ने हो।
होइन, कुलमान घिसिङलाई त यहाँ सत्ताबाट च्युत गर्दैछ त तपाईँको कुर्सीबाट लात हानेर निकाल्दैछ अरे।
ल त गजबले कुरा
तपाईँलाई थाहा छ कुरा, ठ्याक्कै भन्नुहोस्।
हो 100%। आज 6औँचोटिको हो है, आज म इन्टरभ्यू दिँदैछु, अब 1-2 दिन मात्र हो उहाँको।
होइन? तर एउटा कुरा चाहिँ यिनीहरूले गला हत्याएर निकाल्न लागेको छ, एकदम धन्यवाद, छिट्टो निकालिदियो भनेको छौँ हामीले। अभिभावकविहीन भइसकेका छ हामी। वास्तवमा भन्यो भने हिजो दूरसञ्चार भने विद्युत प्राधिकरण भनेको देशको एउटा मुटु हो। मुटु बन्द भयो भने सारा देशको धड्कन सबै बन्द हुन्छ। त्यो थेगेर स्वस्थ बनाएर बसेको कुलमान घिसिङ हो। यो देश पनि त्योभन्दा 10 गुणा बिग्रिसकेको छ क्या। अब विद्युत प्राधिकरण मात्रै बनाउनु देश बनाउनु पर्छ क्या। साँच्चीकै कुलमान घिसिङ अब राजनीतिमा आउनु पर्यो, एजेन्डाहरू सम्हाल्नु पर्यो। सबैले पार्टी खोलेर मात्रै हुन्छ भनेको होइन। यहाँ पार्टी पनि कस्तो रहेछ भने घाड्याङ घुडुङ गर्ले पार्टी खोल्ने भनेर त विभिन्न पार्टीदेखि हामीले वाक्का दिक्क छ नि। अब हामी एउटै स्वतः स्फूर्त खालको मान्छे जसले यो देशलाई चाहिँ एकदमै भिजनका साथ एजेन्डाका साथ अगाडि बढाउन सक्छ त्यो मान्छेको हामीलाई खाँचो छ। अर्को पात्र भनेको कुलमान घिसिङ पनि हो हाम्रो लागि है। किनभने रवि लामिछानेले चाहिँ जुन खालको चाहिँ आज पार्टी खोलेर आउनुभयो होइन, र उहाँलाई पनि आज देशव्यापी रूपमा लखेटेर सिद्ध्याएकै हो। बालेनलाई सुरु गरेकै छ, सिद्ध्याउनै लागेछ होइन। हर्क सम्पाङलाई पनि नहुने छैन। बाँकी नामै लिएको मान्छेहरू को सुरक्षित छ त अहिले? कोही पनि छैन नि, सबै निमग्नै लाग्यो होइन त। भनिसकेपछि हामीलाई अब हाम्रो चाहिँ एकदमै नयाँ पात्रो जसले सबै पिलरहरूलाई चाहिँ पिलरको रूपमा राख्नु पर्यो कि एक ठाउँमा ल्याउनु पर्यो कि। हर्क सम्पाङ जस्तो मान्छे एक ठाउँमा आउनु पर्यो, कुलमान एक ठाउँमा आउनु पर्यो होइन, बालेन पनि आउनु पर्यो।
होइन, त्यस्तो नेतृत्व कुलमानले गर्छन्? अब सबैलाई मिलाउँछन् त यो देशमा? ठ्याक्कै भन्नुहोस्।
गर्नुपर्छ, मेरो आह्वान हो, गर्नुपर्छ। त्यो
यदि कुलमानले नेतृत्व गर्नु भने तपाईँ पनि जान तयार, समन्वय गर्न तयार?
लगभग उहाँले चाहिँ यो देशको नेतृत्व लिन्छु, म आउँछु अब भनेर भन्नुभयो भने म लगायतका लाखौँ युवाहरू चाहिँ उहाँहरूको पछि लाग्ने एकदम निश्चित नै छ। तर अहमताले होइन, फेरि म एक्लै यो देश हाँक्छु भनेर आउनु होइन। फेरि उहाँले हामीले देखेको पिलरहरूलाई पनि ल्याउनुपर्छ।
कसलाई ल्याउनु पर्यो ठ्याक्क भन्नुहोस्।
जस्तै तपाईँको चाहिँ हर्क सम्पाङ होइन, उहाँहरूसँग पनि उहाँले सहकार्य गर्नुपर्छ। डाक्टर सन्दुक रोहित होइन, तपाईँको चाहिँ महावीर पुन, उहाँहरूको राजनीतिक क्षेत्रमा नआए पनि उहाँहरूलाई विशेष प्रायोरिटीमा राख्नुपर्छ, सल्लाहकारमा उहाँहरूले राख्नुपर्छ होइन। र लगायतका धेरै मान्छेहरू छन् अझै, उहाँहरू त भइहाल्यो, गोपी हमाल, बालेन शाह भइहाल्यो होइन।
गोपी हमाल, बालेन शाह।
र उहाँहरूले ती मान्छेहरूलाई जस्तो उहाँको पार्टीमा खुल्ला आह्वान गर्नुपर्छ र साँच्चीकै राम्रो राम्रो मान्छे उहाँले अहिले क्यान्डिडेट छान्ने हो। जब अहिले छान्नमा उहाँहरू चुकिनु भयो भने फेरि उहाँ पनि गयो। अहिले छान्न चुकिनु हुँदैन, सदस्यता बढी बढाएर
भनेपछि यो सुनौलो मौका कुलमान घिसिङलाई हो त्यसो भने?
अब चाहिँ अब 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 नेक्स्ट हो। अब किन हो भने नि, अब तपाईँले देख्नुभयो नि
होइन, त्यसो भने कुलमान घिसिङलाई लात हानेर निकाले होइन सरकारले, उहाँलाई चाहिँ नि सुनौलो मौका दिए, प्रधानमन्त्री बनाउँदैछ, भविष्यमा नेता बनाउँदै गरे हो त?
हो त्यहीँ बसेर ती ऊर्जा मन्त्री भनेको छ नि, ती ऊर्जा मन्त्री ती त्यो लुटेरा हाकिमहरू को को भनेको छ नि, तिनीहरूको टाउकोमा डन्डा हान्नलाई उहाँलाई चाहिँ प्रधानमन्त्री बनाएर पठाउने जनताले हुन्छ।
ठ्याक्कै भन्नुहोस् तपाईँले।
फेरि धेरै टाइम छैन नि होइन। त्यही भएर यहाँ चाहिँ ठिक छ, तपाईँले यस्तो राम्रो खालको चाहिँ माइलेजमा उहाँ हुनुहुन्छ होइन। म त कुनैको झोले झाम्टा म यसरी उठाएर हिँड्ने विषयवस्तु उठाएर पनि हिँड्ने मान्छे होइन म होइन। तर किनभने हिजो बालेनभन्दा अगाडि जन्मिएको मान्छे हो कुलमान, तपाईँहरूले इतिहास हेर्नुहोस्।
होइन, धेरै अगाडि जन्मे हो, काम गरेर देखाएको मान्छे, अनि काम गरेर प्रमाणित गरेर देखाएको मान्छे हो कुलमानले।
अनि हर्का सम्पाङभन्दा अगाडि जन्मिएको मान्छे हो कुलमान। फेरि कुरा बुझ्नुभयो नि, रवि लामिछाने प्रमाणित गरेर रवि लामिछानेभन्दा अगाडि जन्मिएको कुलमान घिसिङ हो होइन।
कोही टेलिभिजनमा बोलेर आयो होला, कोही र्याप गाएर आयो होला।
हो, उहाँ न्युजमा बोलेर, मैले भने म रवि लामिछानेको पनि कुरा काट्दिनँ, उहाँ साँच्चीकै न्युजमा बोलेर आएको छ भने होइन। तर कुलमान घिसिङ भन्ने मान्छे काम गरेर यो देशलाई 18 घन्टा लोड सेडिङ मुक्त पारेर 20औं 50औं अरब चाहिँ नाफा कमाउन सफल भएको मान्छे, त्यो प्रुफ गरेर आएको मान्छे कुलमान। उहाँलाई विश्वास गर्ने मान्छे अधिकांश 90% मान्छे हो। सबै पार्टीबाट राम्रो राम्रो लिडरसिपले उहाँलाई सहयोग गर्नुहुनेछ।
तर ऊर्जा मन्त्रीले भन्नुभयो कुलमानजी तपाईँले माखो माग्नु भएन, 0 नम्बर दिनुभयो, 0 नम्बर दिनुभएको छ उहाँले।
त्यस्ताको हिसाब किताब गर्दा त्यस्ताको हिसाब त्यस्ता जिरो होइन, त्यसलाई कुन नम्बर दिनुपर्छ पछि हामी मन्त्री बनाएपछि थाहा हुन्छ।
होइन, कुन नम्बर दिनुहुन्छ कुलमान?
कुलमानलाई होइन, त्यसका कुलमानलाई त अगाडि एक राख्नु छुट्या हो नि त होइन।
होइन, त्यसो भने ऊर्जा मन्त्रीलाई,
यिनीहरूले हात लगाएर राख्नु छुट्या हो नि त, यिनीहरूले हात लगाएर सबै पोलेर खाइदियो हो नि त।
त्यसो भने ऊर्जा मन्त्रीलाई कति नम्बर दिनुहुन्छ तपाईँ 100मा?
जिरोभन्दा मुनतिर के छ त्यही, त्योभन्दा मुनतिर पनि के के हुन्छ त्यही।
-0,
कसम केलाई दिने त्यो एक नम्बर?
1 नम्बर दिनुहुन्न त्यसो भने उहाँलाई।
के गरिरहेको छ एक नम्बर? अर्काले पकाएर ठिक्क रेडी भएको खानालाई लुट्न गएको त हो नि।
होइन, उहाँले काम गरेको छु भन्नुहुन्छ।
के गरेको छ त? 18 घन्टा लोड सेडिङमा राख्ने उनीहरू हो, हामीले चिम्पाङजीको जमानामा राख्ने उनीहरू हो। के छ तिमीले? अहिले इन्डियाले चाहिँ हामीलाई गरेर अर्काको शरणमा पर्छ। हेर त, कुलमानले गएर त्यत्रो बनाएको छ विद्युत प्राधिकरण, त्यत्रो फाइदामा गराएको छ, इन्डियालाई धेरै धन्यवाद। यस्ता लुट मुख पानी पानी हौ।
होइन, मुख खुला गर्नुपर्ने भयो नेताको नामले।
त्यो ऊर्जा मन्त्रीको त म त कसम ननिकाल्नुहोस् नामै।
ओहो, होइन स्काउटमा उहाँले भ्रष्टाचार गर्नु पऱ्यो नि त, स्काउटमा
सबैभन्दा पहिला स्काउटको जग्गा उसले जिम्मा दिनु बुझाउनु पर्यो।
पैसा कति करोड?
त्यसै आउँछ अभियानमा। ए मैले अहिले केही पनि कुलमान सरले पार्टी खोल्नुपर्छ मात्र भने हो नि। सबैभन्दा पहिला म त्यहाँ के बुझाउँछु थाहा, मेरो बिन्ती, सबैभन्दा पहिला तलको पिउनदेखि हाकिमसम्मको सम्पत्ति छानबिन गर, आउनु परेन। त्योभन्दा अगाडि त राज्यमा पैसा चाहियो नि हामीलाई पनि।
होइन तपाईँलाई छानबिन गरे हुन्छ?
मलाई भ्यात्तेरिका यार, तपाईँलाई, मलाई, तपाईँको क्यामेराम्यानलाई सबैलाई गर्नुपर्छ यहाँ, सबै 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 पहिला मबाट सुरु गर्नु पर्यो होइन।
पहिलो नम्बरमा ट्याक्कै पहिलो नम्बर तपाईँबाट सुरु गरे हुन्छ सम्पत्ति छानबिन।
वास्तवमा भन्यो भने त्यहाँका नेता छ नि, नेताका पिउन कार्यकर्तादेखि सम्पत्ति शुद्धिकरण छानबिन गर्नु पर्यो के, छानबिन गराउनु पर्यो होइन।
होइन सम्पत्ति शुद्धिकरणमा अन्तर्राष्ट्रिय स्तरमा नेपालको बेइज्जत भएको छ, ग्रे लिस्टमा परेको छ अहिले। सबै घुसखोरी, सबै भ्रष्टाचारी, सबै दलाली।
हो त्यति गर्नुहोस् कि त्यो भित्र मान्छे भेट्नुहुन्न तपाईँले, खोज्नु कहाँ कहाँ खोज्ने मान्छे सबै भित्र। अनि त्यहाँ त मन्त्री बनाउन लानुपर्छ त्यहाँ अहिले गयो भने।
त्यसो भने अब कुलमानलाई त्यसो भने विद्युत प्राधिकरणबाट लात हानेर निकाल्दै गर्दा जनताहरू चुप लागेर बस्छन्, तपाईँ चुप लागेर बस्नुहुन्छ?
म होइन, हामी त तल त्यो जाली थापेर बसेको छ, उहाँलाई माथि नै बचाउने झ्याम्म खस्छ नि, यिनीहरूले फालिदिन्छ नि, हामी जनताले यसरी काँधमा थापेर बसेको छ तल। कतिखेर भने कहाँ झर्नु दिन्छ उहाँलाई त काखैमा राख्ने हो सबैले अहिलेलाई राख्ने।
भनेपछि भुइँमा झर्नै दिनुहुन्न उहाँलाई कुर्सीबाट, काखैमा काँधैमा बोकेर लगेर उहाँलाई सिंहदरबारको प्रधानमन्त्रीको कार्यालयमा गएर लगेर राख्ने हो तपाईँको दम छ त्यो?
तर भिजन एजेन्डा क्लियर हुनु पऱ्यो फेरि। जस राख्ने पछि दम छ, दम छ, 84 पछि दम छ हाम्रो, 84 पछि दम छ होइन।
कसरी छ त दम तपाईँ?
साँच्चीकै यिनीहरूले फेरि न्यु खोजेर फेरि तलमाथि गऱ्यो भने छ नि, फेरि थाहा भइहाल्यो तपाईँलाई, हिजोको भूकम्पले त थाहा भइहाल्यो के के गर्छ। कुलमानलाई लिडरसिप बनाएर वास्तवमा त्यहाँ 5-7 जना अरू नेताहरूलाई त्यहाँ ल्याएर उभ्याइदिउँ, हामी उहाँहरूको सेना हो ल भनेर हामी उभ्यायो भने त्यस्ता लाखौँ होइन 10 लाख मान्छे काठमाडौँमा आउँछ।
होइन हिजो राजालाई नजरबन्द गर्नलाई, दुर्गा प्रसादलाई पक्राउ गर्नलाई सेना पनि तयारी अवस्थामा राखेको थियो। राष्ट्रपतिमा गएर ओलीबा म्याउ म्याउ गर्दै राष्ट्रपतिमा पुगेको तपाईँले हेर्नु भएन, देख्नु भएन?
ठिक छ, त्यति गर्ने बित्तिकै के हुन्थ्यो होला विचार गर्नुहोस् न।
होइन के हुन्थ्यो हिजो ल भन्नुहोस् तपाईँले? हिजो राजालाई छुको भए चलाएको भए के हुन्थ्यो त्यहाँ ठ्याक्कै भन्नुहोस् त स्पष्ट।
अरिङ्गल बन्थ्यो, अरिङ्गल अरिङ्गल, केही पनि हुँदैन थियो, 150-200 मान्छे मर्थ्यो होला। उहाँहरूले सत्ता छोडेर अब भाग्न दिँदैन थियो, सबै भाग्न पाइँदैन, भाग्ने छुटै छैन भन्दैछु यार तपाईँलाई मैले यार, कस्तो कुरा गर्नु होइन।
हसिना जस्तो भनेपछि हिजै राजा चाहिँ राजगद्दीमा बस्ने अवस्था थियो
अब उहाँहरूले त्यो चाहना गरेर आउनु भयो होइन, जनताको भावना बुझ्दै गर्दाखेरि त्यत्रो मान्छे आइदियो क्या, उहाँहरू आफै छक्क छ नि होइन।
हो। भनेपछि राजा आउने नआउने नेताको कर्ममा काममा भर पर्छ अहिले पनि।
काममा भर पर्छ, जनतामा भर पर्छ, जनतामा भर पर्छ। जनताले कसलाई राख्ने कसलाई नराख्ने, यत्रो दिन कुरिहाल्यो, यत्रो दिन हेरिहाल्यो, अब तिमीलाई कुर्ने र हेर्ने मौका छैन, छैन। अब हिसाब किताब फटाफट गर्दै गरे हुन्छ।
भनेपछि जनताले चाहेको खण्डमा छु, जनताले चाहेको खण्डमा छु मन्त्र चुड्कीको भरमा राजा आउँछ त राजगद्दीमा?
अब
ठ्याक्कै भन्नुहोस्।
फेरि राजाले आउनुलाई तपाईँ किन आएको?
अनि
तपाईँ राजाजीको पत्रकार हो क्या? राजाले आउनु बहुत तपाईँ उ गर्नु यो होइन क्या, सबैजना जनता जनार्दन क्या।
होइन जनता सबथोक भन्नुभयो नि तपाईँले अघि, जनता जनार्दन हुन्, जनता
यहाँ अहिले अभिपाक त तपाईँले पो बचाइदिन्छ कि भनेर एउटा सहारा नपाएको मान्छेले त तपाईँ पत्रकारलाई पनि उहाँ मेरो चाहिँ सहारा हो भनेर मान्छे आउन त सक्छ नि।
हो।
आज इन्डियामा जानुहोस् तपाईँ, त्यहाँनिर गएर हामीलाई कसरी लुटलाट गर्यो के गर्यो भने एउटा नेपाली मान्छेको अनुहार देख्यो भने हामीलाई ठुलो सहारा हुन्छ क्या। यो सहारा चाहिँ मान्छेले खोजिराखेको हो क्या। यही अवस्थामा अर्काले चाहिँ टाइमिङमा भोलि राजा राजगद्दीमा बस्ने दिन पनि आउँछ क्या यिनीहरूको कारणले गर्दाखेरि, बुझ्यो नि। त्यही भएर अब यहाँ चाहिँ नयाँ मेकानिजम,
तर यिनीहरूले भनिरहेछ हामीले राजा ल्याउन चाहेको होइन, इन्डियाले राजालाई बोकेको छ भनेर भन्नुभएको छ।
मैले नेतालाई राजाले बोकेको मलाई चाहिँ यस्तो लाग्छ है, नेता खै त हामीलाई फोन आएको छैन इन्डियाको, अनि हामी पनि जनता त हो नि ल।
हो
राजावादी त्यत्रो जान गयो होला, 25% राजावादी, बाँकी त स्वतन्त्र मान्छे, सबैलाई के इन्डियाले फोन गरेर पठायो होला त त्यहाँ? के के हो मैले नबुझेको पनि हुनसक्छ त्यो चाहिँ।
होइन, दुर्गा प्रसाई आफै राजा जस्तो भएर हात हल्लाउँदै निस्किनु भयो माथि ठ्याक्क लाएर, तपाईँले हेर्नुभयो नि।
अनि अब फेरि जिम्मा त फेरि लास्टमा त प्रजातन्त्र पार्टी आयो त, 1 लाखको टिकट त दुर्गा प्रसादले काटेन त्यहाँ, चिट त प्रजातन्त्र पार्टीले गयो। अब के भयो त दुर्गा प्रसाद प्रजातन्त्र पार्टी भए के यहाँ हिसाब किताब मिलेन कि अब? दुर्गा प्रसाईको अभियान भन्यो होइन त, राजा सम्मान गरेर दाइ पनि जानुभयो क्या सबै होइन।
हो हो,
त्यो 1 लाखको चिट चाहिँ दुर्गा प्रसादले काटेको भयो भने क्या,
उहाँले तिरेको भए हुन्थ्यो त्यसो भए।
त्यसपछि अभियान देखिन्थ्यो नि त दाइको।
हो
अब अभियान कता गयो त अहिले? प्रजातन्त्र, राष्ट्रिय प्रजातन्त्र पार्टी
होइन, एमाले म तिर्दिनँ, बालेनलाई एक सुको तिर्दिनँ भन्ने, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले चिठी काट्न नपाई फुरुरु कुदेर गएर पैसा तिर्ने बुझाउने।
तिर्ने। यो यसको अर्थ केही पनि होइन, जनताले राम्रो चाहेको छ, हामीबाट केही पनि नराम्रो चिज चाहिँ हुनु हुँदैन भन्ने चाहिँ थाहा छ। त्यही भएर सबभन्दा पहिला ज्ञानेन्द्र साई गइसकेको छ होइन, दुर्गा प्रसाद दाई गएको होइन, ज्ञानेन्द्र साई गएको। उहाँको प्रजातन्त्र पार्टीले हिजो राजा वादीमा भएको जुन खालको चाहिँ 1 लाख रुपियाँ जरिमाना थियो, उहाँले स्वतः स्फूर्त त्यो तिर्नु भएको छ, उहाँलाई सलाम छ। तपाईँले जरिमाना तिर्यो भनेर तपाईँको नियतमा खोट देखेको छैन मैले। त्यहाँ बियरका सिसीदेखि लिएर सबैका त्यहाँ विकृतिका चिज भएको भए खोट देखिन्थ्यो होला, तर फुलको गुच्छा लगायत नेपालको झन्डाहरूका चाहिँ त्यहाँ अलिअलि फोहोर मैला थियो। एकदम तपाईँलाई सल्युट छ।
होइन, बियरको सिसी लाग्नेहरूले नतिर्ने, फुलको गुच्छाहरू गएर हतार हतार तिर्ने,
तपाईँलाई हो हो हिजो 1 लाख थियो, अब यस्तो कारणले हाम्रोमा अरू शक्ति छैन, फेरि राजावादीको साथीहरूले फेरि पनि यस्ता खालको जुलुस निक्ल्यो भने हिजोको डबल हुन्छ, फेरि अब मान्छे भइहाल्छ नि।
फेरि फेरि डबल हुन्छ।
अब जहाँ पनि मन चाहियो कि मान्छेसँग एउटा।
यो त लेखेर आए हुन्छ। त्यसो भने सारा नेपाली जनता चासो र गुनासोको साथ हेर्नु भएको छ के देशमा राजा आउँछन्, के देशमा अजय श्रेष्ठ आउँछन्, या बालेन शाह आउँछन्, या दुर्गा प्रसाई आउँछन् भनेर उहाँहरूले भन्नुभएको छ कि कुलमान घिसिङ आउँछन् भन्नुभएको छ। उहाँहरूलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
सबैभन्दा धन्यवाद होइन। अब यहाँहरूले जसरी यो चाहिँ अहिले हाम्रो इन्टरभ्यू हेरिराख्नु हुने साथीहरूको लागि चाहिँ मेरो के आह्वान भने, वास्तवमा यो देश अभिभावकविहीन देश भएको छ र यहाँ एकदम अभिभावक चाहिएको छ, तर काम गर्ने अभिभावक पलाटी कसेर तेल लगाएर बस्ने, 1500 फौज राख्ने होइन र सुसारेर राख्ने अभिभावक चाहिएको होइन फेरि मलाई होइन, 1500 रोपनीमा बस्ने अभिभावक चाहिएको पनि होइन होइन। यहाँ चाहिँ 4 आनामा बस्ने, बिहानदेखि बेलुकासम्म कामै गर्ने, थकित हुने खालको अभिभावक चाहिएको, तिनलाई चाहिँ म असाध्यै राजा मान्न तयार छु। ती राजाहरू भएर आउनु पर्यो र छिट्टै अभिभावकको भूमिका निकाल्नु पर्यो। जसरी अहिले म मेरो भनाइमा तपाईँहरू लाग्नुहुन्छ भने यो देशले सुशासन पाउँछ, 100% 84मा पाउँछ। त्यस्ता खालको अभिभावक खोज्ने अभियान अजय श्रेष्ठबाट पनि चलेको छ, हेम थापाबाट पनि चलेको छ, सोमबाट पनि चलेको, सबैबाट चलेको नै छ। हामी जुटाउने कुरा गर्छौँ, हामीले अहिले चाहिँ जुटाउने काम गरिरहेका छौँ, टाउको टाउकोमा जुटाउने काम गरिरहेका छौँ र एउटै शक्ति बनाएर 84मा ल्याउँछौँ। ढुक्क हुनुहोस्, कतै पनि विचलित नहुनुहोस्। यो बुवासाहरूलाई लखाट्ने काम हामी एकदम 100% गर्छौँ। यहाँ ढुक्क हुनुहोस्, यहाँको साथ सपोर्ट चाहिँ चाहिएको छ, त्यति नै भन्न चाहन्छु।
हस्, thank you so much.
हस् हस् त, नमस्ते।
जय देश, जय राष्ट्र।